दर्शक महानुभावहरू, यो बाटो बन्दै गरेको हुनाले एकदमै अप्ठ्यारो बनेको रहेछ। यो अप्ठ्यारो भिरमा पनि सहज ढङ्गले श्रमदाताहरूले पुलको लट्ठालाई पार गरेर लैजाँदै हुनुहुन्छ। पछाडि भाइहरूले एउटा तारलाई चारजना मिलेर अगाडि करिब 17जना जति हुनुहुन्छ। एकदम अप्ठ्यारो भिड छ। यो भिड अप्ठ्यारो भिडहरूको चुनौतीलाई पनि पन्छ्याउँदै सामना गर्दै पछाडि श्रमदाता गीत गुन्जिरहेको छ। माननीय हर्क साम्पाङले लेख्नुभएको रचना र गाउनुभएको। यहाँ एक मिस्टेक भयो कि जिन्दगी झिरिप हुन्छ, यस्तो छ। ओहो,
तिम्रो बाटो मुड्दैन, आँधी हुरी तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
ल हेर्नुहोस्, यहाँनिर झन् अप्ठ्यारो छ। यहाँ पनि एउटा यो कुइनेटो, यो घुम्ती चाहिँ एकदमै अप्ठ्यारो छ। ल हेर्नुहोस् त, ए चारजनालाई गाह्रो होला है यहाँ। ओहो, ल हेर्नुहोस्,
ओ छातीभरि देश बोकी पाखुरामा विश्वास बोकी अटल बनी बडा कठिन सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा कठिन सलाम तिम्रो सङ्कल्पलाई।
यो अन्तिम लट्ठा आज जसरी पनि उहाँले पुर्याउनुहुन्छ। अस्तिको दिनभन्दा धेरै सहज भएको छ आज बोक्नको लागि। त्यसले गर्दाखेरि अहिले यत्रो लामो बाटोमा दुई ठाउँ मात्रै बिसाउनु भएको छ। सम्भवतः अब एकैचोटि खाजा खाने ठाउँमा पो बिसाउनुहुन्छ कि, त्यो पनि हेर्दै जाउँ होइन। अस्ति चाहिँ पानी पनि थिएन कि यो बाटोमा, अहिले उहाँ दाइले पानी पनि बोक्नु भएको छ। अस्ति पानी पिउन नपाएर त्यो पहिलोचोटि भएको हुनाले त्यो म्यानेज अलिक हुन सकेन, सोच्न सकिएन त्यतिखेर पानी बाटोमा चाहिन्छ भनेर। श्रमदाताहरूलाई कति गाह्रो भएको थियो त्यतिखेर। आज भने पानीको पनि व्यवस्था छ र थोरैजना भए पनि मिलेर होइन, अनुभव पनि भयो अस्ति, त्यो अनुभवले गर्दाखेरि पनि सहज भएको छ। ल ल, यहाँनिर चाहिँ डोजरले काम गरिरहेको थियो र यसलाई अहिले साइड लाउने काम भइरहेको छ, किनभने यो श्रमदाताहरूको लस्करलाई जान दिनको लागि। ल ल, डोजरले साइड दियो। ल ल, धेरै सहज भएको छ है तपाईँहरूलाई।
हिजो अस्तिभन्दा
है ल ठिक छ, एकदमै सहज भएर त्यही भएर दुई ठाउँ मात्रै बिसाउनु भयो नि। अब सिधै के खाजा खाने ठाउँमा हो,
अब सिधै जस्तै होला।
एक ठाउँ बिसाउने? ल, किनभने उमेर
सबैको सल्लाह मान्नुपर्छ।
सल्लाह मान्नु पर्यो पक्कै पनि। ओके ल ल साथीहरू, अब टोली निकै आधी बाटो त क्रस भइसक्नु भएको छ राङथालबाट तल्लो दुम्लिङ आउने, र अब एक ठाउँ बिसाउने अनि सिधै खाजा हुने तल्लो दुम्लिङमा बिसाउने भन्दै हुन्छ। किनभने उमेरमा पनि त होइन, कोही 6 र 5 45 हुनुहुन्छ भने कोही 2 र 6 26का उमेरका पनि हुनुहुन्छ, जेन्जीहरू पनि हुनुहुन्छ। सबैको त्यो पावर एकनासको हुँदैन, त्यसले गर्दाखेरि केही ठाउँ बिसाउने, एक ठाउँ अब बिसाउने भन्दै हुनुहुन्छ। एकदमै रमाइलो भइरहेको छ पछाडि दर्शक महानुभावहरू, हाम्रा श्रमदाताहरू। ल हेर्नुहोस् यहाँ, ओके ल ल, श्रमदाताहरूको ऊर्जा, श्रमदाताहरूको जोस यस्तो छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ठिक छ नि होइन? एकदमै एकदम ठिक छ। ल ल ल दाजु ठिक छ, सही हो सही हो। ल ओके, जय दार्चुला, जय श्रमदान, ल जय दुम्लिङ। ल हेर्नुहोस् श्रमदाता, माउरी माउरी बन्ने हो, झिङ्गा होइन, होइन त, झिङ्गा होइन, माउरी बन्ने हो। हर्क साम्पाङज्यूको यो भनाइ उहाँहरूले पनि भनिराख्नु भएको छ।
तिम्रो
ल है, ल है, ल है,
अटल बनी बडा अघि तिम्रो सङ्कल्पलाई
आयो आयो, जेन्जीहरू आयो, श्रमदाताहरू आयो,
सबैलाई जगाउने
तिमी नै हो। आइरहेछ।
दुःख भए पनि हामी बोक्न सक्छौँ के
ओके, ल एकदमै खुसी हुनुहुन्छ, खुसी। ल मौरी भन्ने हो,
यो देश बचाउने।
मौरी बन्ने हो, झिङ्गा होइन। ओहै ओहै ओहै, ल हेर, ल हेर, पुरै नाचगान छ त यहाँ त। ल है, ल है, ओहै, लड्छ है, लड्छ। ओहै, ल हाम्रो श्रमदाताहरूको जोस यस्तो छ यहाँनिर दर्शक महानुभावहरू, गलिएको छैन। ए ल यो हो नि त, यो हो नि त यार जोस श्रमदाताहरूको। ल है, सही सही। एकदमै ऊर्जाशील युवाहरू हुनुहुन्छ दुम्लिङका श्रमदाताको रूपमा। आज उहाँहरूले अस्ति पनि सघाउनु भएको थियो श्रमदानमा लट्ठा बोक्दाखेरि, र आज पनि थुप्रै, आज 13 जना चाहिँ दुम्लिङबाटै आउनु भएको छ होइन। र यो लहर कमिलाको ताती, श्रमदाताहरूको ताती, कमिलाको ताती जस्तै हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू। एकदमै गर्व गर्ने क्षण हो यो झोलुङ्गे पुल बनाउने अभियानले गर्दाखेरि यो श्रमदाताहरू यसरी जुटिराख्नु भएको छ विभिन्न जिल्लाबाट। यो चाहिँ भावनात्मक एकताको कुरा हो यो होइन। देश बनाउन एउटा भिजन भयो भने जनताहरूले पनि यसरी साथ दिन्छ भन्ने एउटा उदाहरण पनि हो यो। एकदमै यो उदाहरण अहिले सुदूर पूर्वबाट सुदूर पश्चिम आइपुगेको अवस्था छ। यो श्रमदानको एकता, श्रमदानले समाज जोडिरहेको छ, देश बनिरहेको छ। यो सुदूर पूर्वबाट सुदूर पश्चिम दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङमा श्रमदानको शक्ति प्रदर्शन भइरहेको छ पनि भन्न सक्छौँ हामी, किनभने यो श्रमदानकै शक्तिको कारणले गर्दाखेरि एउटा झोलुङ्गे पुल निर्माण भइरहेको छ श्रम अभियानले। र यसको जन्मदाता, यो श्रम अभियानको जन्मदाताको रूपमा हर्क साम्पाङ राई हुनुहुन्छ, धरानका निवर्तमान नगर प्रमुख र अहिले वर्तमान प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ। उहाँबाटै प्रेरित भएर यो अभियानले अहिले सुदूर पूर्वबाट सुदूरपश्चिममा आइपुगेको अवस्था छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, श्रमदाताहरू अब दुम्लिङ, तल्लो दुम्लिङ नजिक नजिक आइपुग्नु भएको छ। अहिलेसम्म दुई ठाउँ मात्रै भारी बिसाउनु भएको छ है त। आज त यार खतरा श्रमदाताहरू है, दुई ठाउँ मात्रै बिसाउनु भएको छ होइन त। आमामामा यार, यो हो नि त, राम्रो लाग्यो, राम्रो।
हाम्रो आज एक दुई पुल आयो।
निको छ, निको छ। ल है हजुर, ल है, दुई ठाउँ मात्रै भारी बिसाउनु भयो यार, खतरा श्रमदाताहरू आज सब जेन्जीहरू मात्रै हुनुहुन्छ जस्तो छ आज। जेन्जी हो, जेन्जी। ए ल,
गाह्रो साह्रो भन्ने के कुरै छैन,
गाह्रो भन्ने छैन। ए ल, गाह्रो छैन, अप्ठ्यारो छैन।
दुम्लिङमा श्रम गर्न अब पुल पनि अब बनिरहेछ अन्तिम अन्तिमतिर। देश विदेश नेपाल सम्पूर्ण ठाउँमा बसोबास गर्नेहरू यहाँ आउँदिनु होला भन्ने अनुरोध।
आउने जति आएर गएर जानुभयो नि, के भन्नुहुन्छ उहाँहरूलाई?
धेरै धन्यवाद, धेरै धन्यवाद छ उहाँहरूलाई सहयोगको लागि।
हजुर,
सबैबाट हृदयदेखि धन्यवाद।
धन्यवाद। ल जति श्रम गरेर जानुभयो धन्यवाद। आउनेलाई स्वागत छ होइन त, पक्कै पनि दुम्लिङमा एकदमै स्वागत छ है त। ल हाम्रो दुम्लिङवासीको तर्फबाट स्वागत छ। जति आउँदै हुनुहुन्छ, जति गएर गइसक्नु भएको छ श्रमदान गरेर उहाँलाई विशेष धन्यवाद उहाँहरूले दिइसक्नु भएको छ दर्शक महानुभावहरू।
सम्पूर्णलाई नमस्ते।
दार्चुला जिल्लाको चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङबाट तपाईँ दुम्लिङको भिरबाट सबैलाई जय श्रम अभिवादन, जय गोर्खा। अहिले हाम्रो चाहिँ त्यहाँ सुनसराबाट रङथालबाट चाहिँ यहाँ 6-7 किलोमिटर बाटो बन्नुपर्ने होइन। नेपाल आर्मी कर साहबले भनेअनुसार चाहिँ एक हप्ताभित्र चाहिँ रङथालदेखि दुम्लिङसम्म चाहिँ लाग्छ भन्नुभएको छ। तर त्यति मध्येमा दुईवटा डोजर, 5-6 किलोमिटर दुईवटा डोजर मुस्किलले छ होइन। पारिपट्टि महाकाली छ तल, पारी चाहिँ India national highway NH 34, national highway 34 जो लिपुलेक लिपियाधुरा जान्छ होइन। त्यहाँनिर 50 मिटरको बाटो बनाउनलाई हेर्नु त डोजर, जेसिबी, टिप्परहरू कति रहेछ हेरिदिनुहोस् त मिडिया साथी है।
हो।
त्यो भन्न चाहन्छु म। त्यो इन्डिया पारिपट्टि महाकाली ठिक पारिपट्टि हामी छौँ, वारिपट्टि हामी दार्चुला छौँ। दार्चुला पारिपट्टि जो नेसनल हाइवेमा चाहिँ त्यहाँ 50 मिटर मात्रै बाटो खन्दैछ नि। हिजोदेखि रात दिन टिप्पर जेसिबी कति रहेछ। हाम्रो चाहिँ यत्रो बाटो होइन, काम निर्माण पुल निर्माण भइरहेछ, तर दुईवटा जेसिबी पनि भाडामा लिएर आएको भनेर चाहिँ कर साहबले भन्नुभयो मलाई होइन। मैले सोधेँ अघि कहिलेसम्म चाहिँ यो बाटो दुम्लिङसम्म जोड्यो भने चाहिँ हामी पुलको केही लट्ठा त आज सकिहाल्यो बोकेर। मेन पावर स्थानीय साथीहरू आज मैले हिजो निम्तो गरेँ भने नि अनुरोध गरेर आज स्थानीय साथीहरू पनि आउनुभएको छ। र हाम्रो जति पनि अस्ति 72 जनाको टोलीमा चाहिँ 20-22 जना हाम्रो श्रमदाता टोलीसँग ल्याइयो र त्यही देखाउनु थियो होइन। हाम्रो यता र उताको अलिकति धेरै अन्तर छ। त्यो भएर यस्तो जेन्युन ठाउँ छ। अब बर्खा लाग्न आँट्यो भयो भने संसाधनहरू जहाँ अप्ठ्यारो छ। फेरि पारिपट्टिको चाहिँ इन्डियाले चाहिँ के छ भने विकट ठाउँमा चाहिँ ज्यादा मेन पावर ठुल्ठुलो जति पनि कन्स्ट्रक्सनको बोर लाउँछ क्या यिनीहरूले चाहिँ संसाधनहरू युज गर्छ, प्रायोरिटी दिन्छ क्या।
प्रायोरिटी दिन्छ उता।
त्यो पारिपट्टिको चाहिँ म 2019मै म लिपुलेक लिपियाधुरा म उतापट्टिको एक्स गोर्खा सेना कमान्डर हुँदाखेरि होइन, त्यो बाटो मैले 15-16वटा गाडीमा चाहिँ मैले केटाहरू लिएर गएको याद छ होइन। जति आधी हुरी बतासे झरे पनि आधी घन्टामा चाहिँ त्यो रोड क्लियर गरिदिइहाल्छ क्या, त्यस्तो स्पिड हुन्छ उनीहरूको चाहिँ। जति विकट एरिया छ त्यसलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ त्यसलाई चाहिँ विकास र त्यहाँ काम गर्छ क्या। र त्यही दुईटै दर्शन खोजेको थियो, अहिले लट्ठा लाँदैछौँ। वारी र पारीको चाहिँ मैले भिन्नता देखाएँ मिडिया मार्फत होइन, त्यसलाई अनर्थ नलिएर वास्तविक ग्राउन्डको देखाएँ।
हो, पक्कै पनि
यो 1 विक लाग्छ भन्दैछ अझै। दुईवटा जेसिबी छ, त्यो पनि एउटा रेन्टमा भन्दैछ, त्यो पनि एउटा त्यो के तानिँदैछ। त्यो भएर वर्ष मिडिया मार्फत तपाईँहरूले हेर्नुभयो भने यो एरिया चाहिँ छिटोभन्दा छिटो अझै संसाधन गाडीहरू जेसिबीहरू टिप्परहरू पठाएर चाहिँ छिटो सँगार दिए होइन। अझ यहाँको बासिन्दा अब बर्खा लाग्न आँट्यो, यहाँ रासन पानी पनि ल्याउनु पर्ने छ अरे, स्टक गर्नुपर्ने छ अरे यो 4-5 महिनाको बर्खा सिजनको लागि होइन। अब तुइन्तर आएर सम्भव भएन, त्यो भएर पनि मैले मिडिया मार्फत केही बोल्न चाहेँ। आधिकारिक यो झोलुङ्गे पुल निर्माणको चाहिँ म एउटा ओभरअल इन्चार्ज प्लस म श्रम संस्कृतिको केन्द्रीय सदस्यको नाताले र संस्थापक सदस्यको नाताले पनि म यो मिडिया मार्फत एकदमै हार्डली रिक्वेस्ट र मेरो एकदमै ऊ पनि छ, दबाब र ऊ पनि छ, मेरो फोर्सफुल्ली मेरो रिक्वेस्ट पनि छ।
यो सरकारलाई हो यो।
Thank you so much.
ल साथीहरू, यहाँ तेस्रो बिसाउने हो यो। उहाँहरूले तेस्रो बिसाउनेमै यहाँ अब त दुम्लिङ आइपुग्नै आँट्यो, तल्लोपट्टि तल्लो दुम्लिङ आइ नै पुग्यो अब। दाजु ठिक छ नि?
धेरै राम्रो,
है धेरै राम्रो। ल आज धेरै सजिलो भएको छ, तपाईँहरू पनि आइदिनु भयो।
सजिलो, धेरै सजिलो, सजिलै छ।
हजुर हजुर, साथ दिनुभएको छ तपाईँहरूले होइन। हुन त आफ्नै ठाउँको विकासको लागि।
अब भाषणले चल्दैन, अब चाहिँ पसिना बगाउनुपर्छ, सबैले सिक्नुपर्ने कुरा हो यो।
हजुर हो, हजुर,
दार्चुलावासी सबैले सिकोस्। अब भाषणको दिन गयो, पसिना बगाएर मेहनत गरेर एकदम श्रमदान गरेर देश चलाउनुपर्छ।
हजुर, पक्कै पनि।
गाउँ समस्या बिल्कुल। अब भाषण दिएर काम छैन अब।
धन्यवाद तपाईँलाई यो विचारको लागि। पक्कै पनि अब भाषणले देश चल्दैन, अब पसिना बगाउने समय हो र पसिना बगाउनुपर्छ, तब मात्रै देशको विकास हुन्छ भनेर उहाँले भन्नुभएको छ। यो कुरा अहिले दुम्लिङवासीहरूले बुझि नै राख्नु भएको छ, समग्र देशव्यापी रूपमा बुझ्नुपर्छ पक्कै पनि दर्शक महानुभावहरू। ल ल, उहाँहरू तपाईँहरू पनि बोक्न आउनुभएको?
हामी यहाँदेखि पालो दिनु लागेको हो के, खाजा लिएर त्यहाँ राखेको छौँ, अब यहाँदेखि बोकेर लाने।
ए पालो दिने यहाँबाट। हजुर, यहाँबाट पनि कम्ता माथि छ त फेरि होइन।
टाढो छ नि यहाँदेखि पनि, त्यहाँ पनि छ दुई तिनजना अझ पनि छ त्यहाँ।
ल तपाईँ अस्ति अलिक लखतरान हुनुभयो जस्तो छ।
म झन्डै मरेको मान्छे, अनि बोल्नु पनि सक्दिनँ म त।
हो हो, ठिक ठिक हो। ल अब टोली आइपुग्यो पर। ल यहाँ आइपुगिसकेको छ टोली। अब तल्लो दुम्लिङ गाउँ आइपुग्यो। ए ल, हामी तल्लो दुम्लिङ आइपुग्यौँ। यहाँ सरसफाइ ढल निकासको काम हुँदै रहेछ। ए स्थानीयहरू सबै जुटिराख्नु भएको छ। ल ढल बनाउने हो। ओके ल, जो सबै जुटेरै गर्नुपर्छ यसरी नै। ल ढल निकास पनि रहेछ अनि सरसफाइ पनि सँगसँगै गर्दै हुन्छ उहाँहरूले। ल राम्रो काम। ल दर्शक महानुभावहरू, लट्ठा डोरी लट्ठा लिएर श्रमदाताहरूको टोली तल्लो दुम्लिङ गाउँ आइपुगिसकेको छ। यहाँ पर देखिराख्नु भएको छ लस्कर श्रमदाताहरूको।
ल ल साथीहरू, यहाँ अगाडि त्यो फ्रन्टमा जो हुनुहुन्छ हाम्रो सुनिलजी, सुनिल भाइ इन्डियाबाट आउनुभएको, उहाँ यताको एउटा गीत पनि उहाँले बजाइराख्नु भएको छ र उहाँले लट्ठा अहिले अगाडि म बोक्छु है भनेर भन्नुभएर उहाँले बोकिराख्नु भएको छ। उहाँ इन्डिया निवासी हुनुहुन्छ उहाँ। ल ल ल, धन्यवाद धन्यवाद। ओके, ल हाम्रो इन्डियाबाट आएको साथीले पनि एकछिन बोकिदिनु भयो त्यहाँनिर। ल अब आयो आयो, दुम्लिङ आइपुग्यो, तल्लो दुम्लिङ। ओए ओए, ल खुसीको खबर, तल्लो दुम्लिङमा श्रमदाताहरूको लस्कर कमिलाको ताती जस्तै मिलेर जुटेर गरिराख्नु भएको छ। आइपुग्यो एउटा ठुलो लट्ठाको टिम। ल ल, यहाँ खाजाको व्यवस्था कता के छ नि होइन। जय दुम्लिङ, जय दुम्लिङ, जय श्रमदान, जय दार्चुला। ओके, ल यहाँनिर चाहिँ
खाजा खै
आऊँगा एक दिन फुल 8 घंटा में फिर श्रमदान करूंगा पुल में।
यो यता सुन्नु न, यता आउनु त,
प्लस हमारे ये दाई हैं, मैं खास तो मेरे मित्र ये हैं, ये हमारे गुरुजी मित्र हैं। हाँ, तो खास इनके तरफ से आया हूँ। इनने बताया कि वहाँ पुल का काम चल रहा है, तो थोड़ा तेरे तरह से श्रमदान होता है तो चल। मेरे दोस्त भी हैं, भाई रिश्तेदार भी हैं ये, तो मुझे बहुत अच्छा लगा। तो मैं जिस दिन आऊँगा तो हमारी भी कुछ होती है। मैं सूर्य की टी शर्ट हमने ऑनलाइन मंगा रखी है, तो सूर्य की टी शर्ट जिस दिन पहुँच जाएगी उस दिन हम श्रमदान करने आएंगे। आप लोगों को मेरे से कोई भी गलती होगी माफ़ कर देना, कोई भी गलती होगी तो माफ़ कर देना।
तपाईँको शुभ नाम? नाम नाम
नाम मेरो नाम हो, अहिले दार्चुला गएपछि त कुँवर लेखाएको छ, तर म ठाकुर मान्छे बम, सुनिल बहादुर बम हो मेरो रियल।
अझ बाँड, अझ बाँड्नु।
ल
अरू के मिठा सबैलाई बाँड्यो, मिठा मिठा लास्टमा बाँड्नुपर्छ, खाने नलाग्नु।
चिसोहरू आएको रहेछ। ल चिसोहरू अन्डाहरू छ, खाजा खाँदैछ यहाँनिर साथीहरू।
यो पनि हाम्रो यो सब निकाल्दै खानु। यो अन्डा चाहिँ बाँडिदिनु तपाईँले, अन्डा बाँडिदिनु त माथि दिदी बहिनीले बाँडिदिनु, बाँडिदिनु। अन्डा प्लास्टिकमा बाँड्नु न, प्लास्टिक उठाएर बाँड्नु न, तपाईँले हात यस्तो छ क्या हाम्रो, बाँडिदिनु न, यो बाँडिदिनु। हुन्छ, खाएन भने हुँदैन।
ल
यस्तो घुम्दै जाने, घुम्दै घुम्दै पर ठाडो निस्किनुपर्छ आज। खेतबाट जानु होइन, माथि चाहिँ माथिबाट चाहिँ यस्तो गरेर जानुपर्छ क्या। आज रुट म चेन्ज गर्नु पऱ्यो अस्ति भन्दा।
दर्शक महानुभावहरू, यहाँ हल्का खाजा भयो, चिसो अनि खाजा अन्डा होइन र बिस्कुट भयो। बिच गाउँको आमा समूहले चाहिँ खाजा माथि राख्नु भएको छ अरे। अब यहाँबाट टोली, श्रमदान टोली निस्कन लागेको छ। खाजा ब्रेक थियो यहाँनिर एकछिन। अब माथिल्लो गाउँमा, यहाँ माथिल्लो बिचमा छ अरे खाजा, त्यहाँबाट फेरि यो टोली अब त्यहाँसम्म पुग्नेछ। ल दर्शक महानुभावहरू, यो जुन बेन्डिङ मतलब त्यो लट्ठाको सानो लट्ठा जुन उहाँहरूले गोलो बनाउनु भएको छ, चारजनाले बोकेर यो उकालो ल्याउँदै हुनुहुन्छ। यो उकालो म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस्, यस्तो उकालो छ। यताबाट यो बाटो भएर यति माथि जानुपर्ने छ यो डाँडा। अनि लट्ठा चाहिँ यो यहाँ तल चाहिँ भर्खर उहाँहरूले बोकेर आउँदै हुनुहुन्छ उकालोमा। तल्लो दुम्लिङ गाउँ यो हो, तल्लो दुम्लिङ। लट्ठा बोकेर श्रमदाताहरूको ताँती हिँडिसकेको छ। ल आयो है भाइहरू, आयो। एट ल, एकदमै हामी तपाईँहरूलाई लाग्न सक्छ होइन, यिनीहरू चाहिँ भिडियो खिच्दै कराउँदै हल्ला गर्दै हिँडिरहेछ, तर हामीले पनि ऊर्जा दिएको हौँ उहाँहरूलाई। हामी पनि छौँ साथ, हामीले कहाँ थाप्न नसके पनि तपाईँहरूको साथमा छौँ भनेर। र यो भिडियो संसारभरि तपाईँहरू माझमा पुर्याउनको लागि पनि हामीले भिडियो खिच्नुपर्ने हुन्छ। ठाउँ ठाउँको होइन, चरण चरणको भिडियोहरू लगाइरहेका छौँ। यही कारणले तपाईँहरूले हुन त यहाँ धेरैजनाले अब सामाजिक सञ्जालबाट हेरिसक्नु भएको हुन्छ भिडियोहरू, तर अब हामी एज अ मिडियाकर्मीको रूपमा हाम्रो कामै यही कामको लागि आएको हुनाले उहाँहरूलाई पनि हौसला दिँदै, प्रेरणा दिँदै, ऊर्जा थप्दै हामी कराउँछौँ होइन, कुराकानी गर्छौँ, भिडियो खिचिराखेका हुन्छौँ। र यो लामो लट्ठा चाहिँ सायद बाटै बाटो ल्याउनुहुन्छ। उहाँहरू चाहिँ सर्टकट बाटो, मान्छे हिँड्ने बाटोबाट आउनुभएको हो भने तल लट्ठा कताबाट त्यहाँ अलिकति बाटोको ट्र्याक छ, हो यो बाटोको ट्र्याक हुँदै यहाँ बाटो हुँदै ल्याउनु हुनेछ। यो तिङ्कर जाने सडक हो दर्शक महानुभावहरू। ल भाइहरूले म भएको नजिकै ल्याइ पुऱ्याइसक्नुभयो, चारजना। ल टोली आयो। ल टोली यता जाँदैछ। अब पुग्न कति समय छ यहाँबाट?
1 घन्टा।
एक घन्टा।
1 घन्टा लाग्छ होला।
त्यत्तिकै लाग्छ, अब 1 घन्टा बराबर लाग्छ।
एक घन्टा लाग्छ अझै अन्त। यो त अब ठाडो उकालो छ है।
ठाडो उकालो छ।
हो, तपाईँहरू चाहिँ सर्टकट बाटो आउनुभयो।
सर्टकट
ल अब श्रमदानको अनुभव बताइदिनुहोस् न, कस्तो भयो त?
कस्तो हुन्छ? ठिकै छ, ठिकै छ भनौँ।
ठिकै छ। हजुर, कस्तो लाग्यो त श्रमदान गर्दा?
यसरी मिल्यो भने ठिकै हुन्छ, ठिकै लाग्छ मिलेर गर्दा।
हजुर, मिलेर गर्दा होइन?
अब अगाडि त पेला एकजना भए पेलान त हुन्छ धेरै, सबै लाग्दाखेरि केही हुँदैन
हजुर, हो त।
सजिलो हुन्छ।
हजुर, तपाईँले पहिले यस्तो बोक्नु भएको थियो कि थिएन?
थिएन।
बोक्नु थिएन।
ए अहिलेसम्म बोक्नु भएको थिएन लट्ठा यसरी? ओ, हुन त अरू भारीहरू त धेरै बोक्नु भएको छ।
अरू भारी त हामीले धेरै बोक्यौँ बोक्न त।
अरू भारी त बोक्यो, अब बोकेरै खाया हौँ सर इन्डियादेखि।
हजुर हजुर, हो, चामलको भारी भनौँ होइन, अथवा अरू के नुन तेलहरू सबै बोकेरै छ अहिलेसम्म।
बोकेरै त
बोकेरै
अहिले पनि बोकेरै ल्याउनुपर्छ। हो ल, तर यो नयाँ अनुभव पनि भयो हजुरहरूलाई। ओके ल, अनि श्रमदाताहरू कस्तो लाग्यो बाहिर जिल्लाबाट, अरू जिल्लाबाट आएको?
धेरै राम्रो।
धेरै राम्रो सर, राम्रो बिहार।
रमाइला पनि छन् काम गर्दाखेरि।
हजुर,
अझ महाकाली भयो भने झोलुङ्गे पुल झन् अझ श्रमदाताहरू झन् खुसी भएर आउँछन्।
हो, गाउँले सबै ओर्लिन्छ त्यतिखेर।
सबै ओर्लिन्छ
तर यो टाइममा चाहिँ काम अलिक नगर्दा हुने रहेछ, सबै यार्सा खोज्न जानुपर्ने नि त होइन?
त्यस्तै
तपाईँहरू यता बसौँ कि यार्सा खोज्न जाउँ भन्ने हुने रहेछ।
हुने त्यही हो।
यो सिजनमा काम पनि धेरै हुन्छ, बाला हाला जौ बाला गहुँ बाला टेक्दा त्यति फुर्सद नै पाउँदैन।
हजुर, हो, बजेटको काम पनि यो अब आर्थिक वर्ष सकिन लाग्दा धेरै काम हुन्छ नि त बजेटमा।
बजेटमा त्यस्तो हुन्छ।
हो, सरकारी काममा पनि व्यस्त है। तपाईँहरू चाहिँ के यार्सा खोज्न नजाने टिम हो?
जाने हो सर,
जाने हो।
जाने हो र त्यो एउटा सरकारी काममा त्यस्तै भएछ
घरको काम सिद्धिया छैन सर,
हजुर,
कि।
घरको काम सिद्धिया छैन, सिद्धिएपछि फेरि जाने।
ए ओके ल, उहाँहरू पनि जानुहुन्छ तर घरको काम सकिन्छ। कति सरकारी काम पनि गर्दै हुनुहुन्छ होइन, त्यो खोप केन्द्र बनाउने काम, स्वास्थ्यको स्वास्थ्य इकाइ बनाउने काम गरिराख्नु भएको छ।
स्वास्थ्य
र श्रमदाताहरूलाई हेर्नुहोस्, यो लामो पुलको लट्ठा चाहिँ तान्ने टोली यसरी आइरहेको छ।
माथि बसौँ अब।
ल अब माथिल्लो, ओके ल हुन्छ, ल उहाँहरू माथिल्लो गरामा गएर आराम गर्नुहुन्छ है त दर्शक महानुभावहरू।